आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, सरकारले आगामी आर्थिक वर्षको बजेट यही जेठ 15 गते संसदमा प्रस्तुत गर्दैछ। बजेट आउँदैछ र बजेटप्रतिको अपेक्षा पनि बढिरहेको छ। गठबन्धनको सरकारले ल्याउने बजेटले अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अहिलेको अवस्था छ। अर्थतन्त्र सहज रूपमा चलिरहेको अवस्था छैन। भर्खरै नेपाल राष्ट्र ब्याङ्कले पनि नयाँ गभर्नर पाएको छ, डाक्टर विश्व पौडेललाई। यसै गरी अब अर्थ मन्त्रालयले ल्याउने बजेट र राष्ट्र ब्याङ्कको मौद्रिक नीतिबीच के कस्तो तालमेल हुन सक्छ भन्ने पनि एक किसिमले अहिले नयाँ ढङ्गले व्याख्या गर्न थालेको छ। अर्थतन्त्रमा मौद्रिक नीति र बजेट बीचको तालमेल आवश्यक छ। अर्थमन्त्री तथा उपप्रधानमन्त्री विष्णु पौडेलले प्रस्तुत गर्ने बजेटले अर्थतन्त्रलाई गति दिनुपर्ने अहिलेको अवस्था छ। आम नागरिकको जनजीवन अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन। आज आयात र निर्यात बीचको ठुलो खाडल छ र हरेक वर्ष 3 वर्षको समयमा, 3 आर्थिक वर्षको समयमा सरकारले कर्मचारीको तलब वृद्धि गर्नुपर्ने अवस्था छ। यसै वर्ष, यस आगामी आर्थिक वर्षमा सरकारले कर्मचारीको तलब भत्ता पनि बढाउने तयारी गरिरहेको छ। तर तलब भत्ता बढाउनको लागि सरकारसँग पर्याप्त स्रोत साधनको अभाव छ। सरकारले पुँजीगत खर्च, विकास खर्च गर्न सकिरहेको अवस्था छैन। यो सङ्घीय सरकार, प्रदेश र स्थानीय पालिकाहरूमा यही समस्या रहेको छ र सरकारसँग स्रोत साधन सीमित छ। सरकारले पर्याप्त अथवा लक्ष्य अनुसारको राजस्व हासिल गर्न सकिरहेको छैन, कर लक्ष्य अनुसारको उठ्न सकिरहेको छैन, सुशासन पनि कमजोर बनिरहेको अवस्थामा समग्रमा आगामी आर्थिक वर्षको बजेट कस्तो हुनुपर्छ, त्यो बजेटले के कस्तो अर्थतन्त्रका चुनौतीहरूको सामना गर्नुपर्दछ भन्ने विषयमा हामीसँग वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी अहिले स्टुडियोमा हुनुहुन्छ। आज हामी उहाँसँग बजेटको बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद छ, नमस्कार।
सबैभन्दा अगाडि यहाँले धेरै वर्ष बजेटलाई नजिकबाट चिरफार गर्दै आउनुभएको छ र मोडल बजेटको रूपमा पनि यहाँले लामो समय अध्ययन पनि गर्नुभयो, मोडल बजेट पनि प्रस्तुत गर्दै आउनुभएको छ। हामी बजेटको पूर्व सन्ध्यामा छौँ, बजेट अब आइसकेको छ, 5 दिन बाँकी छ। आगामी आर्थिक वर्षको बजेटसँग तपाईँको के अपेक्षा छ, बजेट कस्तो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब आगामी वर्षको बजेटसित मलाई ठुलो अपेक्षा छैन। अपेक्षा कतिसम्म छ भने अहिलेको जाम भएको अर्थतन्त्रलाई, सुस्त भएको अर्थतन्त्रलाई, जनजीवनसित अलि टाढिँदै गएको अर्थतन्त्रलाई, आम जनताको जीवनसित टाढिँदै गएको अर्थतन्त्रलाई नजिक्याउने काम, अहिलेका परेका गाँठाहरू फुक्याउने काम, भुक्तानी प्रणालीलाई सहज बनाउने काम र ब्याङ्क र वित्त संस्थामा भएको पैसालाई, निष्क्रिय रहेको पैसालाई कमसेकम भने पनि त्यसलाई क्रियाशील बनाउने र जमिन बाँझो छन्, खेतीयोग्य जमिन छ त्यसको चाहिँ एक तिहाई बाँझो छ, त्यस कारणले ती बाँझा जमिनहरूलाई त्यो खेतीमा खेती गर्ने खालको वातावरण दिने, किसानहरूलाई प्रविधि दिने, किसानहरूलाई सिँचाइ उपयुक्त खालको आधुनिक सिँचाइ दिनेको प्रबन्ध गरिदिने र अहिले वित्त क्षेत्रमा, सहकारीको क्षेत्रमा, घर जग्गाको क्षेत्रमा भएका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने गरी न्यूनतम रूपमा आयो भने पनि ए केही गर्ला कि भनेर अपेक्षा गर्न सकिन्छ। तर यसबाट बजेटबाट ठुलै अपेक्षा चाहिँ मैले चाहिँ राखेको छैन।
यहाँले अर्थतन्त्रको गाँठो, अर्थतन्त्र जाममा परेको छ भन्नुभयो र निष्क्रिय रहेको वित्तीय क्षेत्रलाई चलायमान बनाउनुपर्छ भन्नुभएको छ। नेपाल राष्ट्र ब्याङ्कमा नयाँ गभर्नरको चयन भइसकेको छ, डाक्टर विश्वनाथ पौडेल। यसै क्रममा अब गभर्नर पनि राष्ट्र ब्याङ्कले पाइसकेको छ होइन, अब बजेट पनि आउँदैछ। यहाँले भन्नुभएको जस्तो अर्थतन्त्रको गाँठो फुक्ला त
अब हेर्नुहोस्, यहाँले गभर्नरको कुरा गर्नुभयो। अब गभर्नर, नयाँ गभर्नर आउनुभएको छ डाक्टर विश्वजी, उहाँलाई बधाई छ, सफल कार्यकालको शुभकामना छ मेरो तर्फबाट। तर उहाँले त्यो किसिमको अभ्यास, त्यो किसिमको कार्यशैली देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न, हामीले चाहिँ अपेक्षा राखौँ, सक्नुहोला। उहाँले अहिले लामो रस्साकसीपछि दुईचोटि चाहिँ नि त्यो सिफारिस समिति नै विघटन भएर फरक सदस्य आएर सिफारिस समितिभित्रै बसेको रेफ्री भएर बसेका मान्छे खेलाडी भएर विश्वजी जानुभएको छ होइन। अब उहाँले यो पृष्ठभूमिलाई बिर्सिएर एउटा गभर्नरको हैसियतले एउटा अर्थशास्त्रीको हैसियतले, अर्थतन्त्रको असली डाक्टरको हिसाबले, मौद्रिक क्षेत्रको असली डाक्टरको हिसाबले काम गर्नु होस् भन्ने शुभेच्छा छ र त्यसरी गर्नुभयो भने त केही काम हुन्छ। अन्यथा उहाँले पनि फेरि हिजो अघिको जस्तै जाहेरी गर्ने परिपाटी कायमै राख्नुभयो। आफूलाई जुन मुहानबाट स्रोतबाट नियुक्ति गरिएको थियो त्यसमा जाहेरी कुनै गम्भीर अथवा चाहिँ महत्त्वपूर्ण निर्णय लिँदा जाहेरी गरेर मात्रै निर्णय लिने, भनौँ अर्को ढङ्गले भन्दा बिहा गरेर घरमा गइसकेपछि माइतीकै मापदण्डमा हिँड्ने गर्नुहुन्छ कि नयाँ घरको मापदण्ड, नयाँ घरको संस्कार, नयाँ घरको विधि व्यवहार, त्यहाँको संस्कार प्रचलन अनुसार हिँड्नुहुन्छ, त्यसमा भर पर्छ। मलाई लाग्छ उहाँले त्यो क्षमता खुबी देखाउनु भयो भने मौद्रिक नीति निर्माण गर्ने बेलामा आर्थिक नीति, वित्त नीति र मौद्रिक नीतिको बिचमा हिजो तालमेल तादात्म्यता थिएन भनेर सरकार आफैले भनिराखेको यो अहिलेको सरकारको पहिलो निर्णयमै क्याबिनेट बस्दा नै आर्थिक तथा वित्त नीति र मौद्रिक नीतिको बिचमा तादात्म्यता कायम गरिनेछ भन्या हुनाले त्यो कुरा चाहिँ तादात्म्य होला भनेर अपेक्षा गर्न सकिन्छ। होइन, उहाँले चाहिँ फेरि जाहेरी प्रथालाई कायम गर्नुभयो भने चाहिँ उहाँको छवि पनि राम्रो हुँदैन र अर्थतन्त्रलाई पनि राम्रो हुँदैन।
नयाँ गभर्नरको विषयमा तपाईँले एकदम रोचक तरिकाले, मिठो तरिकाले भन्नुभयो। विगतमा पनि अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्क बिचको तालमेल हुन सकेन। कहिले अर्थमन्त्रीले राष्ट्र ब्याङ्कलाई सहयोग नगरेको, हस्तक्षेप गरेको, कहिले गभर्नरले सहयोग नगरेको भन्ने चर्चा चल्यो। सरले त्यो पनि भनिहाल्नुभयो। सरले यो गभर्नरको विषय कुरा उठाइसक्नु भएको हुनाले नयाँ गभर्नरका सामु चुनौतीहरू के के छन् त?
अब अर्थतन्त्रको जे चुनौती छ, मौद्रिक क्षेत्रमा वित्त क्षेत्रमा जे चुनौती छ त्यही चुनौती नेपाल राष्ट्र बैङ्कको पनि हो। र नेपाल राष्ट्र बैङ्कको मूल काम के हो भन्दा वित्तीय स्थायित्व कायम गर्ने, मौद्रिक स्थायित्व कायम गर्ने चाहिँ र यो के मौद्रिक मुद्रास्फीतिलाई निर्धारित सीमाभित्र राख्ने र ब्याङ्क तथा वित्त संस्थामा भएको साधनको उचित ढङ्गले परिचालन गर्नेलाई प्रभावकारी ढङ्गले उत्पादनशील क्षेत्रमा लगेर परिचालन गर्ने र त्यसबाट रोजगारीका नयाँ अवसरहरू पनि सिर्जना गर्ने चुनौती हो अहिलेको अर्थतन्त्रको। त्यो नै उहाँको त्यही चुनौती हो। अहिले चाहिँ
अलिक वर्तमान अर्थमन्त्री र गभर्नर बीच कतिको तालमेल हुन सक्ने सम्भावना देख्नुहुन्छ?
अब म उहाँहरूको त्यो व्यक्तिगत कुरामा जान्न, किन जान्न भने तपाईँको नेपाल हाम्रा कानुन छन्, ऐन छ, फेरि यो मौद्रिक क्षेत्र र केन्द्रीय ब्याङ्क चाहिँ हाम्रो आफ्ना कानुनहरू, विधि पद्धति प्रणाली छन् त्यो र अन्तर्राष्ट्रिय प्र्याक्टिस, अन्तर्राष्ट्रिय अनुबन्धहरू, अन्तर्राष्ट्रिय चाहिँ जस्तो बासल कमिटीको निर्णयहरू हामीले पालना गर्नुपर्छ। अन्तर्राष्ट्रिय ब्याङ्किङ भुक्तानी प्रणालीसित हामी अगाडि बढ्नुपर्छ। एफएटिएले सम्पत्ति शुद्धिकरण सम्बन्धी कुरा छ, त्यसलाई त्योसित पनि जोडिएको छ नेपाल राष्ट्र ब्याङ्क। त्यस कारणले गर्दा अब यी कुरालाई अगाडि लिएर हिँड्यो भने त तालमेल नहिँड्ने त कुरा हुँदैन। अब मौद्रिक नीति अथवा नेपाल राष्ट्र ब्याङ्क आफैमा नेपाल सरकारको आर्थिक सल्लाहकार पनि हो। त्यस कारणले अहिले अब बजेट निर्माण हुँदैछ, करिब करिब मस्यौदा त पक्कै तयार भइसक्यो, आज 4-5 दिनमा त बजेटै प्रस्तुत गर्नुपर्छ। भनेपछि अब नेपाल राष्ट्र ब्याङ्कले संस्थागत हिसाबले केही त दियो होला, तर अब विश्वजी भर्खर जानुभएको छ गभर्नर, त्यस कारणले गर्दा अगाडि नै समयमै नेपाल सरकारले गभर्नर नियुक्ति गरिदिएको भए एउटा पूर्ण अधिकार प्राप्त गरेको गभर्नरबाट जाने तपाईँको सरसल्लाह र कार्यवाहक कामु निमित्त हुनेबाट जाने अलि फरक हुन सक्थ्यो। अब त्यसमा त उहाँको कतिको भूमिका होला भनेर भन्न सक्दिनँ। तर अब जब नेपाल सरकारले बजेट ल्याउँछ त्यसले कस्तो,
तर अहिले गभर्नर पाइसकेको अवस्थामा भनौँ न एउटा चाहिँ बलियो गभर्नर यो नियुक्ति भएर गइसकेपछि गभर्नरले केही दिने सुझावहरू सल्लाहहरू त अझै पनि छन् नि बजेटमा, अझ बाँकी छ नि त अहिले पनि।
अब हेर्नुहोस्, अब त्यो चाहिँ के हुन्छ भन्दा सुझाव सल्लाह भनेको चाहिँ त संरचनाभित्र आउनुपर्छ क्या। तपाईँले बजेट भाषणमा लेखेर पनि केही हुँदैन। बजेट भाषणमा लेखेका कुरा तपाईँले चाहे राजस्वको कुरा कानुनमा आउनु पर्यो, तपाईँले विनियोजनको कुरा विनियोजन ऐनमा आउनु पर्यो, कार्यक्रमभित्र प्रवेश भएर आउनुपर्छ। त्यस कारणले बजेट भाषणमा राम्रा शब्दमा, आलङ्कारिक शब्दमा, नारामा दिएका कुराहरू त कार्यक्रमसित जोडिया हुनुपर्छ, नीतिसित जोडिएको हुनुपर्छ। त्यस कारणले गर्दा त्यो विषयमा अब हो उहाँले दिने, उहाँले कतिको चाहिँ तयारी गर्नु जानासाथ त्यहाँभित्रको कुरा कति बुझ्नु भएको छ, बुझ्नु होला होइन, बाहिरबाट बुझेको र भित्र गएपछि फरक हुनसक्छ कतिपय कुराहरू। त्यस कारणले अहिले नै उहाँले धेरै कुरा दिन सक्नुहुन्छ भनेर म भन्न सक्दिनँ। तर चाहिँ नेपाल सरकारले बजेट ल्याइसकेपछि, बजेट संसदमा प्रस्तुत गरिसकेपछि अब त्यसमा जुन लक्ष्य राखिन्छ, वित्त चाहिँ आर्थिक लक्ष्य राखिन्छ, वित्त सम्बन्धी लक्ष्य राखिन्छ, आर्थिक वृद्धिको लक्ष्य राखिन्छ, मुद्रास्फीतिको लक्ष्य राखिन्छ, रोजगारी सिर्जनाका लक्ष्यहरू राखिन्छ, त्यो लक्ष्यलाई हासिल गर्न सक्ने किसिमले मौद्रिक नीति ल्याउनु पर्ने हुन्छ र त्यो बेला चाहिँ उहाँले आफ्नो खुबी कति देखाउन सक्नुहुन्छ। अहिले विदेशी मुद्राको सञ्चित 14.5 महिना, झन्डै 14.5 महिनाको वस्तु तथा सेवा धान्न सक्ने अवस्थामा छ है। अनि शोधनान्तर चाहिँ बचत छ, त्यो राम्रै छ। अब त त्यो मुद्रा जुन छ त्यसलाई अहिले अर्थतन्त्रलाई उत्पादनशीलमा त्यो मुद्रा प्रयोग गर्ने, विकास निर्माणमा त्यो मुद्रा प्रयोग गर्ने, औद्योगिक प्रयोजनको त्यो मुद्रा प्रयोग गर्ने किसिमले उहाँले मौद्रिक नीतिमा त्यस्ता उपकरणहरूको अभ्यास गर्ने किसिमले ल्याउन सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने एउटा कुरा। अहिले ब्याङ्क तथा वित्त संस्थामा थुप्रिएर रहेको पैसा, लगानी रकम थुप्रिएको, लगानी हुन नसकेको पैसालाई अब लगानी ब्याङ्कहरूले दिन चाहेर नचाहेर भएन कि, अथवा लिनेले लिन चाहेर भएन कि, लिन चाहँदाखेरि के अवरोध छ, दिन चाहँदाखेरि के अवरोध भयो, अर्थतन्त्रले मागेन कि, बजारले मागेन कि, डिमान्ड क्रिएसन नभएर हो कि एग्रिगेट हिसाबले भन्ने कुराको चाहिँ नि विश्लेषण गरेर त्यसको छिनोफानो गरेर
लगानीको रकम थुप्रिएको छ तर लगानी भइरहेको छैन। अहिले लगानीकर्ताहरूको मनोबल, आत्मविश्वास बढ्न सकिरहेको अवस्था पनि छैन नि त।
अब त्यही त यी सबै कुराहरू जस्तो अब कतिपय चाहिँ लगानीकर्ताहरू, पुराना लगानीकर्ताहरू, उद्योग व्यवसायहरू कालो सूचीमा परेका छन् होइन। अब उनीहरूले ऋण लिएको ऋण तिर्न सकेका छैनन्, कतिपय उनीहरूले भुक्तानी पाउनुपर्ने बजारबाट पाएका छैनन्। घर जग्गाको कारोबार ठप्प हुनाले कतिपय मान्छेले म घर जग्गा बेच्छु ब्याङ्कको ऋण तिर्छु भनेर बस्यामा ब्याङ्कको ऋण तिर्न सकेका छैनन् घर जग्गा बिक्री नभएर। सहकारीको ऋण तिर्छु भन्यामा सहकारीको ऋण तिर्न सकेका छैन। सहकारीले आफ्नो सदस्यहरू, सेयर सदस्यहरू, कर्जावाला सेयर सदस्यबाट पैसा लिन खोज्छ, तर चाहिँ नि त्यो उनीहरूले त्यो जग्गा बिक्री नभएको कारणले त्यो लिन सकेका छैन। भुक्तानी त्यहाँनिर पनि चाहिँ नि जाम भएर बसेको छ होइन। अब त्यसको अन्तर सम्बन्ध ब्याङ्कसित जोडिन्छ, सहकारी क्षेत्रको चाहिँ अन्तर सम्बन्ध त ब्याङ्कसित छ नि। कहिले ब्याङ्कबाट सहकारी क्षेत्रमा जाने पैसा, कहिले सहकारी क्षेत्रबाट ब्याङ्कमा आउने, कतिपय चाहिँ लघुवित्तमा जाने, कहिलेकाहीँ साहुकारहरूकोमा जाने, त्यही पैसा चल्ने हो नि त। अहिले त अरू ठाउँमा नभएर त्यो ब्याङ्कमा मात्रै थुप्रियो पैसा। त्यस कारणले जससित पैसा छ उसले खर्च गर्ने ठाउँ पाइरहेको छैन, खर्च गरिराखेका छैन। जोसित पैसा छैन उसले खर्च गर्न पाइराखेको छैन, लगानी गर्न पाए। यो चाहिँ नि चित्रलाई, यो दृश्य पटललाई हेरेर उहाँले यो मौद्रिक नीतिको माध्यमबाट, कर्जा नीतिको माध्यमबाट कस्ता उपकरणहरू ल्याउनुहुन्छ भन्ने कुरा उहाँको त्यहाँ पो खुबी देखिन्छ त।
डाक्टर साहब, धेरै मसिनो तरिकाले अहिलेको अर्थतन्त्रको धेरै राम्रो कुरा गर्नु, म एउटा कुरा यहाँले उठाउनु भएको विषय जान्छु।
हजुर।
यहाँ धेरै त्यो भन्दा अर्थतन्त्रको गहिराइमा गएर बोलिरहनु भएको छ। उद्यमी व्यवसायहरू कालो सूचीमा परिरहेका छन्, ब्याङ्कबाट कर्जा प्रवाह भइरहेको छैन, अर्को चेक बाउन्सको पनि समस्या देखिएको छ, सम्पत्ति शुद्धिकरणको समस्या पनि देखिएको छ, बढ्दै गइरहेको नि त, जुन सहकारी कुरा गर्नुभयो। अब उद्योगिक व्यवसायी कालो सूचीमा पर्ने क्रम पनि बढिरहेको अवस्था छ होइन, चेक बाउन्सको भनौँ न आर्थिक अपराध पनि बढिरहेको छ। यी सबै कुराले त अर्थतन्त्र त यहाँले भन्नुभयो जाममै छ नि त।
अब अहिले हेर्नुहोस् न, सार्वजनिक वित्तको हिसाबले सरकारको तर्फकोबाट हेऱ्यो भने अर्थतन्त्रमा पुँजीगत खर्च अहिलेसम्म हामीले चाहिँ नि हामीले 9 महिना त 10 महिना त सकिसक्यो, जेठ र असार मात्रै, जेठको नि आधा आधी मात्रै बाँकी छ हामीसित। यो अवस्थामा पुँजीगत खर्च कति गरेका छौँ? जम्मा 36% हिजो अस्तिसम्मको पुँजीगत खर्च छ। अब राजस्व हामीले उठाउनु पर्ने राजस्व 14 खर्ब राजस्व हो।
14 खर्ब 19 अर्ब राजस्व उठाउँछु भनेर बसेका छौँ, तर उठाएका छौँ 8 खर्ब चान्चुन मात्रै, भनेको अर्थ चाहिँ नि 65-66% मात्रै उठाएका छौँ। तर वित्त क्षेत्रमा गएको, फाइनेन्सिङमा गएको खर्च चाहिँ हामीले 83% लिइसक्यौँ। ऋणको भार अर्थतन्त्रमा बढ्दैछ, चालु खर्च घटाउन सकेका छैनौँ, त्यसमा मितव्ययी हुन सकेका छैनौँ। चालु खर्चको लागि हामीले आन्तरिक ऋण उठाइराखेका छौँ, आन्तरिक ऋणमध्ये पनि आन्तरिक ऋण उठाइराखेका छौँ। आर्थिक वर्ष 80-81 को कुल खर्च नेपाल सरकारको 13 खर्ब 93 अर्ब मध्ये 90% चाहिँ आन्तरिक स्रोतबाट गऱ्यौँ र वैदेशिक सहायता र अनुदान र ऋणबाट जम्मा 10% मात्रै हो। हाम्रो त कमसेकम 20% गर्छौँ भनेर बजेट बनाएका हौँ, तर चाहिँ त्यो वैदेशिक सहायता पनि उपयोग गर्न सकेको अवस्था छैन हामीले, र त्यसले गर्दा चालु खर्चको लागि ऋण लिइराखेको छौँ। यो दृष्टिकोणले हेर्दा अर्थतन्त्र दबावमा, अचाक्ली दबावमा छ, राजस्वको चाहिँ सङ्कुचन छ, ऋणको भार बढेर गएको छ, चालु खर्चका स्रोतहरूमा वृद्धि भइराखेको छ। तपाईँले गत सालकै अङ्क हेर्नुभयो भने कहाँ कहाँ पैसा बढ्या देखिन्छ खर्च? अरूमा पूर्वाधार निर्माणमा 40% 45% खर्च गर्नुहुन्छ, सामाजिक स्वास्थ्य विकासको ठाउँमा चाहिँ 35-40% खर्च गर्नुहुन्छ, सुरक्षाको क्षेत्रमा 103% 115% खर्च भएको छ। यसरी चालु खर्च, प्रशासनिक खर्चहरू बढिरहेको, एकातिर सार्वजनिक वित्त क्षेत्र चाहिँ असाध्यै चाहिँ नि कसिलो चाहिँ नि भनौँ न चुनौतीपूर्ण घडीमा छ, होइन, एउटा जटिल मोडमा छ भने त्योभन्दा बाहिर निजी क्षेत्रबाट हुने समग्र अर्थतन्त्रमा पनि तपाईँको लगानी छैन, उत्पादन छैन, उत्पादन गर्ने शक्ति जनशक्ति कम भएर गएको छ। 5 लाख मान्छे बजारमा आउँछन्, तर वैदेशिक रोजगारमा विधिवत ढङ्गले जाने, विद्यार्थीको एनओसी लिएर जाने र अनौपचारिक ढङ्गले चाहिँ नि अन्य नाकाहरूबाट जानेलाई हिराब गरेर 7.5 लाख 8 लाख मान्छे बाहिरिराखेको छ वार्षिक। भनेपछि तपाईँले 3 लाख मान्छे वर्षमा घटिराखेको छ तपाईँको बजारबाट, र जति मान्छे बाँकी छन् सहरमा मात्रै थुप्रेको छ, गाउँ पुरा खाली छ। यो परिस्थितिलाई यसले चिर्न सक्नु पर्यो। गाउँका चाहिँ भूमिलाईमा चाहिँ त्यसमा फेरि उर्वरा बनाउनु पर्यो, उत्पादन गर्नु पर्यो, होइन।
गाउँको जिम्मा लिएको स्थानीय पालिकाहरू, प्रदेश सरकारहरू छन्, गाउँ स्थानीय तह भनौँ न। यहाँले जुन कुरा भन्नु भने अर्थतन्त्र असाध्यै अप्ठ्यारो अवस्थामा छ, जनशक्ति पलायन भइरहेको अवस्था छ, युवा बाहिरिएका छन् होइन,
जनशक्ति पलायन भएपछि दुईवटा असर पर्यो। एउटा चाहिँ तपाईँको उत्पादनलाई असर पर्यो, मान्छे उद्योग गर्नलाई जनशक्ति छैन, कृषि गर्नलाई उद्योग छैन, होइन, तपाईँको कुनै ठाउँमा पनि जनशक्तिको कमी छ।
अर्को उपभोग गर्ने जनशक्ति नै भएन,
अर्कातिर के भने डिमान्ड क्रिएसन पनि भएन, त्यो जनशक्ति नभएपछि के आन्तरिक उत्पादन बढाउनलाई त्यो डिमान्ड पनि चाहियो, डिमान्ड नभएपछि बिक्री कम भयो, होइन, खाने मान्छे चाहिँ नि उपभोग गर्ने मान्छेहरू।
खाने मान्छे त हुनु पऱ्यो नि त।
यो खालको जटिल मोडबाट अहिले अर्थतन्त्र चलिराखेको छ।
डाक्टर साहब, अब जस्तो यहाँले जुन अर्थतन्त्रको एकदमै गम्भीर क्षणमा छौँ हामी भन्नुभयो नि, अब राजस्व खर्च, राजस्व असुली हुन सकिरहेको छैन भने राज्यले आम्दानी गर्न सकिरहेको छैन, खुम्चिँदैछ स्रोतहरू होइन। अर्को कुराको चाहिँ अनुत्पादक खर्चहरू, प्रशासनिक खर्चहरू बढिरहेको छ, राजस्व चुहावट, करको छली, कर छलीका घटनाहरू बढिरहेका छन्, राजस्व छलीका होइन, राजस्व अपराधका घटना बढिरहेको अवस्थामा यहाँ आफै पनि एउटा राजस्वको एउटा विज्ञ पनि हुनुहुन्छ। यस्तो अवस्थामा सरकारले धेरै खर्च गर्नुपर्ने छ, यो वर्ष कर्मचारीको तलब भत्ता बढाउनु पर्ने होला, स्रोत सीमित छ, राजस्वमै चाहिँ समस्या देखियो नि त सर अहिले।
अब हेर्नुहोस्, त्यही कारणले बजेट चाहिँ चुस्त खालको, छरितो खालको, प्रभावकारी खालको बजेट ल्याउनु पर्यो। केस्रा केस्रा केलाएर, चालु खर्चका केस्रा केस्रा केलाएर शीर्षक उपशीर्षकमा गएर कुन खर्चलाई घटाउन सकिन्छ भनेर हेर्नु पर्यो। अब सामाजिक सुरक्षा खर्चमा दोहोरोपन छ भने त्यसलाई हटाउनु पर्यो। अब मान्छेको कतिपय चाहिँ परिवारमा ब्याङ्कमा पैसा थुप्रिएको छ, बुढाबुढी घरमा छन्, त्यो ब्याङ्कको पैसा ल्याएर उपभोग गर्न सक्ने अवस्था छैन, हामी त्यो उनीहरूलाई नै सामाजिक सुरक्षा भत्ता दिइराखेका छौँ, फेरि ब्याङ्कमा पैसा हालिदिइराखेका छौँ। त्यो त सामाजिक सुरक्षा भत्ता त साँच्चै जीवन धान्नको लागि दिने हो भने त र सामाजिक सुरक्षा भत्ता हामीले सरकारले के निर्क्योल गर्नु पर्यो भने सामाजिक सुरक्षा भत्ता कसलाई दिने, किन दिने, कसलाई दिने, किन दिने भन्ने कुरा स्पष्ट भएपछि किन दिने भन्ने भने उनीहरूको जीवन धान्न दिने हो भने निडी व्यक्तिलाई मात्रै दिनु पर्यो।
सामाजिक सुरक्षा भत्ता पनि दुरुपयोग भइरहेको देखिन्छ। लक्षित वर्गमा पुग्यो कि पुगेन,
जो आवश्यक छ उसलाई खाना लाउनलाई दुई छाक खानालाई अप्ठ्यारो छ, 10-20 200-400 को औषधि किन्नलाई अप्ठ्यारो छ, आङमा कपडा लाउनलाई अप्ठ्यारो छ भने त्योलाई दिनु पर्यो, होइन?
जसलाई आवश्यकता परेको छ
हामी त युनिभर्सल हिसाबले सबैलाई दिइराखेका छौँ, त्यसमा गर्नु पर्यो। तपाईँले अर्को छ यो सवारी साधनको कुराहरू, सवारी साधनमा खर्च अचाक्ली छ हाम्रो, अनावश्यक खालका संरचना निर्माण गरेका छौँ, हरेक ठाउँमा पदाधिकारीहरू छन्, हरेक पदाधिकारीलाई नयाँ गाडी चाहिएको छ भन्न चाहिँ हामी अर्थ मन्त्रालयले खर्चको मापदण्ड बनाएर अब गाडी नकिन भन्छ, तर अर्थ मन्त्रालयले मै गाडी किनिराखिएको हुन्छ, अरूले गाडी किनेर फेरि समर्थनको लागि ल्याएका हुन्छन्। अब एकातिर छ भने अर्कातिर सानादेखि साना सवारी साधनहरू हरेक चाहिँ नि तपाईँको सिंहदरबारदेखि अन्य बागमतीको किनारसम्म तपाईँको हेर्नुभयो भने थोत्रा गाडीले गर्दा हाम्रो सहरलाई क्रूप बनाइदिइराखेको छ। हाम्रा सरकारी कार्यालयका सार्वजनिक निकायका चाहिँ नि ती परिसरहरू कुरूप बनेका छन्, त्यसमा खरबौँ रुपियाँ चाहिँ नोक्सानी गइराखेको छ, तर हामी नयाँ नै गाडी किन्छौँ।
गाडी,
वैदेशिक भ्रमण गर्दैनौँ भनेर भन्छौँ, अत्यावश्यक बाहेक नगर्ने भन्छौँ, तर अत्यावश्यक के हो परिभाषा गर्दैनौँ। अनि हरेक क्याबिनेट मिटिङमा 2-4 जना 8-10 जनालाई विदेश पठाउनलाई निर्णय गरिराखेका हुन्छौँ। हामी चाहिँ यो शासकीय स्वरूपलाई चुस्त बनाउँछौँ भन्छौँ, तर नचाहिने ठाउँमा पनि सल्लाहकारहरू राखिराखेका हुन्छौँ। जुन पदलाई सल्लाहकारै चाहिँदैन त्यो पदलाई सल्लाहकार लिइराखेका हुन्छौँ, झुन्ड लिइराखेका हुन्छौँ। प्रविधियुक्त बनायो भने स्वकीय सचिवालय पनि चुस्त खालको स्वकीय सचिवालयबाट चल्छ, 2-4 जनाबाट हामी त्यहाँ पनि झुन्ड बनाएर राखिराखेका हुन्छौँ। नचाहिएका खालका संरचनाहरू नयाँ सिर्जना गरिराखेका छौँ। त्यस कारणले गर्दा यस्ता कुरामा सरकारले ध्यान दिनुपर्छ र यसो गर्यो भने चालु खर्च घटाउन सकिन्छ। चालु खर्च घट्यो भने अहिलेको बजेटमा, आउँदो बजेटमा कुल बजेटको कमसेकम 30% चाहिँ पुँजीगत खर्चलाई विनियोजन गर्नुपर्छ। 30% विनियोजन गरियो भने कमसेकम 20% खर्च गर्यौँ भने पनि हामीले 18 खर्बको चाहिँ 20 खर्बको बजेट ल्यायौँ भने चाहिँ नि हाम्रो चाहिँ के हुनसक्छ भने त्यति बेला 6 खर्ब चाहिँ हुन्छ। 6 खर्बबाट 4 खर्ब चाहिँ हाम्रो पुँजीगत खर्च हुन्छ। अहिले त 2 खर्ब पनि भएको छैन। पुँजीगत खर्च निजी लगानीसित जोडिने हुनाले त्यसले निजी लगानी पनि तान्छ। त्यस कारण यसरी अर्थतन्त्रका ती अप्ठ्यारा ठाउँहरूमा प्रवेश गरेर त्यो ठाउँलाई सम्बोधन गर्ने गरी बजेट आयो भने त्यो भुटानीको चाहिँ अहिले जाम भएकोमा पनि केही खुकुलोपन आउँछ, होइन? त्यसमा मौद्रिक नीति र कर्जा नीति पनि त्यही खालको आउनु पर्यो राष्ट्र ब्याङ्कबाट, होइन? त्यहाँ एकदम साँचो लिएर बस्न भएन। तर त्यसरी खुकुलो दिँदाखेरि चाहिँ वित्तीय क्षेत्रमा पर्ने जोखिमहरूलाई पनि हेर्नुपर्ने हुन्छ। फेरि वित्तीय क्षेत्र ढल्यो भने त फेरि गर्ल्यामै, होइन, अनुशासन कायम हुनुपर्ने हुन्छ, होइन?
वित्तीय अनुशासन पनि कायम राख्नु पर्यो। म यहाँसँग आउँछु डाक्टर साहब। दर्शकवृन्द, हामी आगामी बजेट कस्तो हुनुपर्छ र बजेटले आम नागरिकको अर्थतन्त्र चलायमान बनाउन कसरी सक्छ भन्ने विषयमा हामीसँग अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आजको इस्यु अफ the डेमा हामी बजेटको बारेमा चर्चा गरिरहेका छौँ। फेरि यहाँलाई स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद सर।
यहाँले एकदमै जनस्तरमा ठोकिने यो घर परिवारमा हुने अर्थतन्त्रको जसरी एउटा राज्यको अर्थतन्त्रको बारेमा कुराकानी गरिरहनु भएको छ। अलिकति अब सरकारको अहिलेको अर्थतन्त्र गठबन्धनको सरकार छ, दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनेको छ, तर पनि उकुस मुकुस अर्थतन्त्रमा पनि नागरिकको जीवनमा पनि देखियो। सरले जुन कुरा सुरुवात पनि भन्नु खोज्नु भएको थियो, गाँठो धेरै ठाउँ परेको छ, गाँठो कसरी फुकाउने समस्याहरू धेरै छन् नि त डाक्टर साहब। अब यो अर्थतन्त्रलाई साँच्चीकै नागरिकको जीवनसँग चलायमान हुने, एकदम अर्थमन्त्रीले बजेट ल्याएपछि सबै कुरा ठिकठाक हुन्छ भन्ने चाहिँ के त?
यसो हामी कहाँ कस्तो भयो भने जसले हल्ला बढी गर्छ, जसले चाहिँ नि प्रचारबाजी गर्छ, जसले प्रधानमन्त्री अर्थमन्त्रीकोमा पुगेर दबाब दिन सक्छ, उनीहरूको चाहिँ नि कुरा बढी सुनिने प्र्याक्टिस भयो कि।
जस्तो जो भनौँ व्यवसायी, उद्योगी व्यवसायी जो जान्छन्
जो उद्योगी साना उद्योगी छन्, साना व्यवसायी छन्, घरेलु उद्योगी छन्, साना किसान छन्, अनि त्यो एउटा सामान्य परिवार आएर पढेका विद्यार्थीहरू छन्, गृहिणीहरू छन्, उनीहरूको कुरा चाहिँ राज्यले सुन्ने कम हुँदै गएको छ। यो बडा चाहिँ नि गम्भीर विषय हो। अब जब तपाईँले यो अर्थतन्त्र चलाउने कसले हो भने त्यो वर्गले हो क्या। साना उद्योग, घरेलु साना मझौला उद्योग के हुन्छ भन्दा त्यहाँ मजदुरहरू श्रमहरू बढी लागेको हुन्छ, त्यहाँ मान्छे बढी इन्भल्भ भएको हुन्छ, त्यो परिवार परिवारमा पुगेको हुन्छ। साना किसानहरूको पनि त्यस्तै हुन्छ। तर यहाँ हामी कहाँ के भने सीमित 10-20 जना घरानाको प्रभावित। तपाईँले भन्सारमा राजस्वका दरहरू हेर्नुहोस्, गाडीमा लाग्ने दर भन्नुहोस्, अन्य खालका व्यापारिक वस्तुहरूमा लाग्ने दर भन्नुहोस्, आयातित वस्तुमा लाग्ने दरहरू हुनुहुन्छ भने
आयातित वस्तुहरूमा लाग्ने, यस्तो बेलामा जस्तो विगतका अर्थमन्त्री पनि धेरै विवादमा नै मुछे, अर्थमन्त्री, अर्थ सचिव, अर्थ मन्त्रालयका कर्मचारीहरू, करका कर्मचारीहरू होइन, राजस्व कर्मचारीहरू यो बजेटको अवस्थामा विवादमा परे। ठुला करदाताहरूको अथवा ठुला व्यापारी, जुन ठुला व्यापारिक घरानीहरूको चाहिँ दबाबमा अर्थमन्त्रीहरू पर्छन् होइन त?
होइन त्यो परेको देखिएको छ। हेर्ने अब म व्यक्तिलाई यो ऊ भन्दिनँ, तर तपाईँले आजभन्दा 20 वर्ष अगाडिदेखिको तपाईँले आर्थिक ऐन मेरो अगाडि राख्नुहोस् र तपाईँ र म बसौँ र केसरा के लायो भने यो चाहिँ दफा, यो बेलामा यो दफाको संशोधन चाहिँ निहित स्वार्थमा सीमित समूह र घरानाको लागि गरे हो भनेर म किटानीका साथ भन्न सक्छु।
विगतमा देखियो
तर त्यो कुन घराना चाहिँ म भन्दिनँ, त्यो घराना खोज्ने चाहिँ हाम्रा निकायहरू छन्, उहाँहरूले खोज्ने हो है, तर म भन्न सक्छु होइन।
भने सीमित समूह र दबाब, सीमित एउटा व्यापारिक समूह अथवा भनौँ स्वार्थ समूह भनौँ।
साथ अब त्यसमा पछिल्ला दिनमा बिचौलिया भन्ने शब्दहरू आएको छ। अब अहिले त व्यवसायी र बिचौलियामा नि कहिलेकाहीँ फरक छुट्याउनु पनि गाह्रो भइसकेको छ। सबै व्यवसायी होइन फेरि, त्यो साना मझौला खुद्रा व्यापारीहरू त मर्कामै छन् फेरि।
सरले एउटा कुरा भन्नु नि, ठुला व्यापारी र बिचौलियाको अथवा स्वार्थ समूहको दबाबमा अर्थमन्त्री पनि पर्न सक्छन्, बजेट पनि पर्न सक्छ।
तपाईँले विगतमा
यो भन्नु पनि 20 वर्ष अगाडिदेखि म आर्थिक ऐनहरू हेर्न सक्छु, दफा दफा केलाउन सक्छु भन्नुभयो नि त।
हेरेर भन्न सक्छु, भन्न सक्छु, त्यस
अनि त्यो भनेको बजेटमा मतलब स्वार्थ समूहहरू सक्रिय छन्।
स्वार्थ समूहको प्रभाव हुने गरेको छ। त्यो प्रभाव घटाउनलाई अर्थमन्त्रीले कति सक्नुहुन्छ त्यहाँबाट क्षमता देखिन्छ।
अर्थमन्त्री कतिको इमान्दार हुनुपर्छ यति बेला चाहिँ?
अब असाध्यै इमान्दार हुनुपर्छ,
अर्थमन्त्री, अर्थ सचिव अथवा अर्थमा बजेट लेख्ने कर्मचारीहरू होइन।
असाध्यै इमान्दार हुनुपर्छ र कर्मचारीले लेखेका कुरालाई यहाँनिर कसरी भयो भनेर उहाँका सल्लाहकार र अर्थमन्त्रीले भन्न सक्नुपर्छ, छिचोलेर भन्न सक्नुपर्छ, यो चाहिँ ठिक होइन भन्न सक्नुपर्छ। अब मलाई लाग्छ अब हामीले अन्यथा नसोचौँ, उहाँमा त्यो क्षमता होला पक्कै पनि होइन, आउला। अब तपाईँले अघि भन्नुभयो, हेर्नुहोस् किसानले के खोज्छ त? किसानले समयमा मल खोज्छ, समयमा बिउ खोज्छ, समयमा उपयुक्त खालको सिँचाइ खोज्छ, त्यसको लागि कर्जा खोज्छ हो। र उत्पादन भएको वस्तु बजारमा लग्दाखेरि मेरो लागेको लागतभन्दा एउटा न्यायोचित मुनाफा लिएर मैले मेरो श्रम उठाएर बेच्न पाऊँ भनेर खोज्छ। तर त्यो त हुन सकेका छैन,
तर अहिले दुःख लाग्दो कुरो किसानले आफ्नो लागत मूल्य पाइरहेको अवस्था छैन, किनभने त्यो अहिले बजार भाउ देखिन्छ नि, बिचौलियाहरूले मूल्य उठाइरहेका छन्,
लागत मूल्य पाएको छैन। होइन, तपाईँलाई के छ भन्दा बजार, म तपाईँलाई हिजोकै कुरा गर्छु। म बनेपाबाट हिजो फर्किँदै थिएँ, नालामा एउटा काँक्रा फल्याँदाखेरि अलिकति म गाडी अलिक माथि लगेर त्यो काँक्रा फलेको ठाउँमा गएँ। काँक्रा फलेर बेच्दै हुनुहुन्थ्यो, एकजना महिला हुनुहुन्थ्यो किसान। उहाँलाई मैले यो काँक्रा कसरी पर्छ मलाई नि पाउन, म कति किन्छु भनेर भने। उहाँले मलाई झोला पाऊँ भन्नुभयो, झोला दिएँ मैले। मलाई 2.5 किलो जति काँक्रो दिनुभयो टिपेर। दिएपछि पैसा दिएँ मैले, कति दिउँ भने भन्नु भएन। मैले 100 रुपियाँ पैसा दिन खोजेको, उहाँले त्यो 100 रुपियाँ पनि लिनु भएन र हजुर यहीँ आएर लिनुभयो यो चाहिँ नि भनेर उहाँले म सित्तै त लान्न भनेपछि 20 रुपियाँ टिप्नुभयो त्यहाँबाट। मलाई उहाँले चिनेर होइन, फेरि चिनेर भए त कसैले हुन्थ्यो होला, त्यो होइन है। उहाँको अनुहार, महिलाको अनुहार हेरेँ मैले, उहाँ के पीडा देखिन्थ्यो भन्दा बिक्री भएन भने यहाँ आएर लिएकोमा त होइन।
बिक्री छैन। अहिले कालीमाटी त्यही अवस्था, कालीमाटी बजारमा हामी उपभोक्ताहरू जाँदाखेरि त्यस्तो देखिन्छ।
भनेपछि तपाईँले बजारमा किन्न जानुहुन्छ चाहिँ 50-60 रुपियाँ पर्छ, खेतमा गएर गर्दा 10 रुपियाँ पाइराखेका छैन। यो खालको प्रवृत्तिलाई हटाउन त तिनवटाका सरकार मिलेर कहाँनिर अप्ठ्यारो परेको छ। जिम्मेवार हो कि होइन? सरकारको जिम्मेवारी हो कि होइन?
जस्तो यसपटक यहाँले स्थानीय तह पालिकाहरू प्रदेश सरकारको पनि विभिन्न खालको चाहिँ अर्थतन्त्रहरूको बारेमा नजिकबाट अध्ययन पनि गर्नुभयो। पालिकाको समस्या के त? अहिले जस्तो अब स्थानीय तहको पनि बजेट त आउँछ, अहिले नगरपालिकाहरूले गाउँपालिकाहरूले जथाभावी खर्च गरे भन्ने सुनिन्छ होइन, बेरुजु पनि बढिरहेकै देखिन्छ,
अब नगरपालिकाहरू अब कहीँ कहीँ केही विकृतिहरू भए तापनि स्थानीय तहमा राम्रो कामहरू पनि भएको छ। अब पूर्वाधारहरू बनेका छन्, नबन्ने हिजो हुँदै नभएका पूर्वाधारहरू बनेका छन्, तर त्यसको पूर्वाधारको उपयोग गर्ने योजना उहाँहरूसित छैन र विनियोजन गरे अधिकांश बजेट पूर्वाधारमै जाँदो रहेछ। तर पूर्वाधार कतिसम्म बनाउने त्यसको सीमा कति हो र त्यो पूर्वाधारको उपयोग उत्पादनमा कसरी गर्ने, आर्थिक क्रियाकलापमा लगानी बढाउनु पर्नेमा आर्थिक क्रियाकलापमा र सामाजिक यो शिक्षा र स्वास्थ्यमा हुनुपर्ने जति लगानी भएको छैन। मैले त उहाँहरूलाई त्यो भने शिक्षा, स्वास्थ्य, पूर्वाधार र आर्थिक क्रियाकलापको बिचमा संयोजन हुनुपर्छ र उत्पादन त्यहाँनिर त्यसले जनशक्तिको क्षमता बढाउँछ। स्वस्थ मान्छे भयो भने, शिक्षित मान्छे भयो भने उसको कमाउने क्षमता, काम गर्ने क्षमता, प्रविधि प्रयोग गर्ने क्षमता, सिप बढेर जान्छ। सिप बढेर गएपछि उसलाई आर्थिक क्रियाकलाप गर्न खोज्छ, उत्पादन गर्न खोज्छ। उत्पादन गर्ने उत्पादनको लागि चाहिने पूर्वाधार दिनुपर्ने हुन्छ। उत्पादनको लागि चाहिने पूर्वाधार भनेको किसानलाई के चाहियो भन्दा त्यो खालको प्रविधि चाहियो, त्यो खालको मेसिनरी चाहियो, त्यो खालको सिँचाइ प्रविधि चाहियो, थोरै पानीबाट गर्ने। त्यहाँ अब चाहिँ नि अहिले चाहिँ विपदहरू कहिले असिना परिदिन्छ, कहिले चाहिँ नि अधिक वृष्टि भइदिन्छ, कहिले अनावृष्टि भइदिन्छ, त्यसबाट जोगिने खालको दिनु पर्यो, होइन है।
बाढी पहिरो डुबान। अब यहाँनिर म एउटा जोड्न चाहेँ, यहाँले भन्नुभएको जस्तो कृषि अथवा किसानलाई आकर्षित नारा पनि दिइन्छ होइन, जस्तो किसानका नाममा विभिन्न खालका नाराहरू हुन्छन् बजेटमा, उद्यमशीलताको नारा छ स्टार्टअप भनेर। यो सबै नारा चाहिँ अघि यहाँले भन्नुभयो, नारा चाहिँ एकदम आकर्षक मिठा सुनिन्छन्, तर व्यवहारमा खोइ त काम।
अब नारा चाहिँ अर्थ साहित्य मात्रै हो कि त्यो, त्यसलाई मैले के अर्थ साहित्य भन्छु। जुन नारा जुन अर्थ साहित्य भनेको किनभने जुन नारा नीति कार्यक्रममा लेखिएको हुन्छ, बजेट भाषणमा लेखिएको हुन्छ, त्यो अनुसारका कार्यक्रम छैनन्, क्रियाकलाप राखिएको छैन, त्यो अनुकूलको बजेट राखिएको छैन।
बजेट साहित्य जस्तो
तिनटै तहका चाहिने सरकारको बजेटमा भने तपाईँको ती नाराहरूको के अर्थ हुन्छ, एकछिन सुन्नलाई चाहिँ रमाइलो हुन्छ।
यो नाराहरू लेख्ने गरिन्छ, उहाँले लेख्दै गर्नुहोला। अब फेरि म अलिकति तपाईँलाई फेरि कर राजस्वमै आएँ। जस्तो हाम्रो भारतसँग खुला सिमाना छ, उत्तरतर्फ पनि हाम्रा केही सीमामा शङ्कास्पद नाकाहरू छ, चोरी पैठारी भइ नै रहेको छ। यो सीमावर्ती नाकाहरूबाट चोरी पैठारी पनि भइरहेको छ, भन्सार पनि छली भइरहेको छ। अहिले यो बजेटको मुखमा आइरहेपछि विभिन्न मालवस्तुहरू अब भित्रिरहेका छन् अवैध रूपमा, र अब सवारी साधनहरू आइरहेका छन् अथवा विद्युतीय सवारी साधन इभी गाडीहरूको यो अहिले एकदम निकै चहलपहल देखिएको छ। यो करको भन्सारको कुराले हो कि के कारणले यसो भइरहेको छ?
अब यसो छ, तपाईँले इभी गाडीको कुरा गर्नुभयो, अहिले नै मैले भने कर नीति बनाउँदाखेरि सिद्धान्तमा आधारित भएर बनाउनुपर्छ। कर सम्बन्धी नीति कानुन बनाउँदा त्यसको पछाडि अर्थशास्त्रीय सिद्धान्त, सामाजिक सिद्धान्त र राजनीतिक सिद्धान्त, तिनवटा सिद्धान्तलाई अर्थ राजनीति भन्छ। यो चाहिँ हामी कहाँ त्यो सिद्धान्तभन्दा बाहिर गएर त्यो नियम कानुन करको दर परिवर्तन किन भयो भन्ने कुराको पछाडि सैद्धान्तिक, सुन्नुहोस्, सैद्धान्तिक चाहिँ धरातल नराखिकन कुनै स्वार्थ समूहलाई सर्भ गर्ने गरी चाहिँ नि तपाईँको चाहिँ नि करको घटबड हुन्छ।
यो व्यापारीलाई यो सूचना करमा घटबड हुन्छ भन्ने एउटा कुरा नि, करको घटबड हुन्छ भन्ने कुरा यो स्वार्थी समूह अथवा व्यापारिक समूहलाई पहिले नै अलिअलि थाहा हुन्छ कि के थाहा?
अहिले त मजाले थाहा हुन्छ नि, गर्ने नै उहाँहरूले हो गर्ने।
बजेट अगाडिको उहाँहरूको चहलपहलै फरक हुन्छ,
तपाईँले के भने तपाईँले कमसेकम करमा चाहिँ कमसेकम 3 वर्ष चाहिँ प्रेडिक्टेबल हुनुपर्छ। 3 वर्षसम्म चेन्ज हुनु भएन नि त, 3 वर्ष 5 वर्षसम्म। तर तपाईँले कर नीतिमा करका दरमा आधारमा परिवर्तन गर्नुहुन्छ भने त्यसको पछाडि जस्टिफिकेसन चाहिन्छ, कारण चाहिन्छ। तपाईँले इभी गाडीमा कहिले घटाइदिनुहुन्छ, एउटै पार्टीको एउटा अर्थमन्त्री आउँदा घटाएको हुन्छ, अर्को आउँदा बढाएको हुन्छ। अनि व्यापारीहरूले त्यो सङ्केत पाउन साथ वार गाडी ल्याउने, अथवा गाडी मात्रै होइन अरू सामानहरू पनि ल्याउने प्र्याक्टिस त चलि नै रहेछ नि त, चलिरहेछ होइन,
अरू मालवस्तुहरू ल्याइरहेका छन्। यसको लागि व्यापारीको दौडधुप निकै चल्छ बजेट अगाडि होइन?
चलि नै रहेछ हिजोका दिनमा। तर त्यसमा म व्यापारीहरूलाई फेरि चाहिँ दोष दिन्न, उद्योगिक व्यापारीलाई दोष दिन्न। त्यो कुरालाई नियन्त्रण गर्ने, चेक गर्ने, त्यसको प्रभावमा नपर्ने त राजनीतिक व्यक्तित्व, अर्थमन्त्री, त्यहाँका कर्मचारीहरू, प्रधानमन्त्री, पो हो त। त्यही उद्योग व्यवसायले त व्यवसाय गरेको छ, कहाँनिर घटाउन लाएर आफूलाई आर्थिक फाइदा हुन्छ, कानुन अनुसारै फाइदा पाइन्छ भने किन नदिने? छिद्र खोजेर त फाइदा खोज्छ व्यापारीले भने, छिद्र खोजेर छिद्रबाट फाइदा खोज्छ भने सिधै कानुनै भोलि घटाइदिन्छ भने किन नखोज्ने? उहाँहरूलाई के दोष? दोष त्यो त त्यो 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 चनाखोपन, त्यो सिप, त्यो ज्ञान, त्यो दक्षता त अर्थमन्त्री हुनेले र उहाँको वरिपरिको टिमले बुझ्नु पर्यो।
विगतमा कच्चा पदार्थको निश्चित रूपमा विगतमा कच्चा पदार्थको आयातमा अथवा तेलजन्य वस्तुहरूमा अथवा फलामजन्य वस्तुहरूमा, स्टिल पाताहरूमा त्यो देखियो नि त उहाँहरूको बजेट पछाडि अगाडि होइन
अब त्यो कुरा नि देखिया छ। अर्को कुरा के छ भने तपाईँले अहिले हेर्नुहोस्, हामी आयात निकासी असाध्यै बढ्यो भनेर दङ्ग परेका छौँ हो। 1 खर्ब 2 खर्ब 18 अर्बको निकासी भएछ अस्ति 10 महिनामा। अघिल्लो साल चाहिँ जम्मा निकासी 2 खर्ब 3 अर्ब थियो, त्यसलाई नै नाग्यो, रेकर्ड कायम भयो, ऐतिहासिक भयो भने। तर दिगो छ तपाईँलाई। अब 7-8 महिनामा हेर्नुहोस् हाम्रो निकासी स्वाट्टै घट्छ। किन घट्छ भन्दा त्यो 2 खर्ब 18 अर्बमध्ये 88 अर्ब चाहिँ सोयाबिन तेल र सूर्यमुखी तेलको निकासी भएको छ, जुन चाहिँ हामी कहाँ कच्चा पदार्थ भएर होइन, हामीले तोरीको र सूर्यमुखी उत्पादन गरेर भएको होइन, भारत सरकारको अन्य सम्बन्धित हामीले जहाँबाट कच्चा तेल ल्याउँछौँ त्यो देशसितको नीतिको कारणले र हामी अहिले साफ्टाको सदस्य भएको कारणले गर्दा त्यसको उपयोग हाम्रा व्यापारीहरूले गरे होइन।
हो।
अब अहिले भारतमा यो कुरा उठिरहेछ, त्यहाँका उद्योगीहरूले उठाइरहेछन्, त्यहाँका अर्थशास्त्रीले उठाइरहेछन्।
यसलाई कृत्रिम निर्यात पनि भन्न सकियो होइन।
हेर्नुहोस्, अब यो यसलाई भारतले कुनै ढङ्गले त्यसलाई रोक्छ है।
निश्चित रूपमा नेपाली व्यापारीहरूले प्याकेजिङ लेबलिङ गरेर मेड इन नेपाल, अनि त्यो त्यसतिर किन त हाम्रो भनौँ न एउटा राज्यको ध्यान गएन।
भने यस्तो कुरामा हामी रमाएर बस्ने होइन। हाम्रो त निकासी कहाँ बढ्नु पर्यो भने
हाम्रो राजस्व अनुसन्धान चाहिँ विभाग छ होइन, भन्सार विभाग छ, कर विभाग छ, हाम्रो प्रहरी निकायहरू छन्, त्यहाँ छानबिन हुँदैन।
होइन, यसो छ, यसमा त कर विभागले चाहिँ नि उनीहरूले छान गर्ने कुरा होइन, नीतिबाटै गएको छ, कानुन अनुसार गएछ उनीहरूले। तर नीतिमै नीति कस्तो हुनु पर्यो भने चिया चाहिँ निकासी बढ्ने हुनु पर्यो, अलैँचीको निकासी बढ्ने हुनु पर्यो, फलफुलको निकासी बढ्नु हुनु पर्यो, जडीबुटीको निकासी बढ्ने हुनु पर्यो, खनिजको निकासी बढ्ने हुनु पर्यो, हाम्रो मौलिक वस्तु हस्तकलाको निकासी बढ्ने हुनु पर्यो, अनि नै हुन्छ।
हाम्रो आफ्नो मौलिक वस्तु, स्वदेशी वस्तुको। जस्तो अब हामी अन्तिम अन्तिममा आइसकेको, तपाईँले धेरै महत्त्वपूर्ण कुरा एकदम राम्रोसँग एकदम नजिकबाट भनिसक्नु भएको छ। अब हामी अन्तिममा भन्छौँ, अर्थमन्त्रीलाई के सुझाव दिनुहुन्छ कि अब उहाँलाई स्रोत साधनको अभाव छ, बजेट अर्थतन्त्र दबावमा छ, यहाँले भन्नुभएको जाममा छ, अब कर्मचारीको तलब भत्ता बढाउनु पर्ने छ, पुँजीगत खर्च भएको छैन होइन। यस्तो अवस्थामा बजेट आउँदै ल्याउँदै गरेको अर्थमन्त्रीलाई तपाईँको सुझाव चाहिँ के छ?
उहाँलाई म के सुझाव हुन त उहाँले म यसपालि चाहिँ त्यो के अरे पोपुलरिजमको पछाडि लाग्दिनँ भन्नुभएको छ होइन, लोकप्रियताको पछाडि लाग्दिनँ भन्नुभएको छ।
लोकप्रिय बजेट ल्याउँदिनँ भन्नुभएको छ।
के त्यो कति बजेट आएपछि थाहा होला, प्रमाणित होला है। शुभकामना छ उहाँ। बजेटको सन्दर्भमा उहाँले ख्याल गर्नुपर्ने कुरा पुँजीगत चालु खर्चमा मितव्ययिता, विभिन्न तरिकाले रणनीतिक उपायहरू उपाएर संरचनाहरू खारेज गर्नुपर्ने गरेर, कहाँनिर चाहिँ ओभर स्टाफिङ छ त्यहाँनिर गरेर
जस्तो प्रधानमन्त्री कार्यालयदेखि मन्त्रीहरूको कार्यालयसम्म, क्वार्टरसम्मको खर्च हेर्नुहोस् न,
स्थानीय तहसम्मकै यस्ता संरचनागत खतहरू र प्रशासनिक खर्चहरूलाई घटाउनु पर्यो होइन।
स्थानीय तहसम्म, मेयर उपमेयरदेखि तल्लो वडाध्यक्षसम्मको खर्च हेर्नुहोस् न होइन।
गरेर तिनटै तहका सरकारले यो कुरा ख्याल गर्नुपर्छ। अहिले हामी ऋणको भार बढ्दै गएको छ, हाम्रो 47% ऋण पुगिसक्यो कुल गाह्य उत्पादनको, हाम्रो 50% भन्दा माथि जानु हाम्रो अर्थतन्त्रको लागि घातक हुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई ख्याल गरेर चाहिँ ऋणम कृत्वा घृतं पिबेत भन्ने सिद्धान्तलाई उहाँले छोडिदिनुपर्छ। पुँजीगत बजेटमा कुल बजेटको मा कमसेकम पनि 30% पुँजीगत को लागि विनियोजन गर्नुपर्छ, नभए 25% त राख्नै पर्छ। अब अर्को कुरा, हिजोका आयोजनाहरूमध्ये पनि अनावश्यक आयोजनाहरू छन् भने झिकिदिनुपर्छ र चाँडै सम्पन्न हुने, उत्पादनमा योगदान दिने, अर्थतन्त्रलाई प्रतिस्पर्धात्मक बनाउन सहयोग पुर्याउने, किसानलाई सहयोग पुर्याउने, उद्योगलाई सहयोग पुर्याउने खालका आयोजनाहरू चाँडो सम्पन्न गर्ने गरी चुस्त खालको, छरितो खालको, कार्यान्वयनमा जाने खालको बजेट ल्याउनलाई उहाँ सुझाव दिन्छु। शुभकामना पनि छ उहाँलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी ऋणको भार बोकिरहेका छौँ, 50% बढी ऋणको बोझ अहिले।
चाहिँ सरकारले राज्यले बोकिरहेको छ। सबै खालको यो ऋणको भार बोकेर हामी अगाडि बढ्न सक्दैनौँ। चुस्त छरितो र आम जीवन, आम नागरिकको जीवन, किसान, श्रमिक, मजदुरको जीवन चलायमान हुने र लोकप्रिय नारा भन्दा पनि यथार्थवादी बजेट ल्याउनुपर्छ, ल्याउनु होला भन्ने सुझाव पनि दिनुभएको छ अर्थमन्त्री विष्णु पौडेललाई। आशा गरौँ बजेटले साँच्चै अर्थतन्त्र चलायमान बजेट आउनेछ भन्दै आजको लागि हामीसँग स्टुडियोमा वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्थ्यो। उहाँको महत्त्वपूर्ण समय विचारको लागि आभार व्यक्त गर्दै आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।